राष्ट्रिय स्वार्थलाई बोलेको हो प्रधानमन्त्रीले भने यो चाहिँ के छ भन्दाखेरि अलिकति पुष्टि गर्ने सम्भावना कहाँ देखियो, बेलायतको पनि सहयोग लिनुपर्छ भनेको हुनाले यो चाहिँ अलिकति ग्रेटर नेपालतिर अलिकति पुराना प्रमाणहरू पनि केलाएर कालापानी के अरे त्यसपछि गरी लिम्पियाधुरा लिपुलेखलाई चाहिँ आफ्नोतिर पार्नको लागि भारतलाई मेन्टल्ली प्रेसर, प्रमाणको रूपमा प्रेसर क्रिएट गर्नलाई पनि गरेको जस्तो देखिन्छ। र भारतलाई वार्तामा ल्याउनको लागि यो दुइटैको विवाद छ भनेपछि त आउँछ, चाइना र नेपालको दुइटैको छ भनेको हुनाले चाइना आएको हो नि त, नत्र आउनै थिएन। त्यसैले त्यस्तै कुरा गरेर ल्याउनको लागि, वार्तामा ल्याउनको लागि गरिएको चर्केल त्यो एउटा ट्याक्टिक्स हो भने चाहिँ आफ्नो ठाउँमा ठिक छ, नत्र कतिपय भूभाग भारतले कब्जा गरिरहेको अवस्थामा चाहिँ हामीले अहिले नै यो चाहिँ नेपालले यति कब्जा गरेको छ उति कब्जा, किनभने यो विज्ञले बोल्ने कुरा हो, एउटा प्रतिवेदनले बोल्ने कुरा हो, यसरी ठ्याक्क बोलिदिँदाखेरि भोलि त्यो कुरालाई पनि त्यसले असर पार्न सक्छ।
त्यो त भारतको
अब काङ्ग्रेस आएको पालामा हो त्यो तराई टुक्र्याउन खोजेको, किन खोजिएको भन्दा त्यो इन्दिरा गान्धीको योजना थियो। तर 2014 सन् 2014मा जब बीजेपीको सरकार आयो त्यसको नीति परिवर्तन भएर उसले हामीले तराईलाई टुक्र्याएर कमजोर बनाउने होइन, बरु सकिन्छ भने समग्रमा नेपाललाई मनाएर खुसी बनाएर होइन केही गर्न सकिन्छ कि त्यतातिर पहल गर्नुपर्छ भनेर बीजेपी त्यो बाटोबाट ब्याक भइदियो। र त्यही बेलामा चाइनाको चाहिँ राजदूतले पनि यो चाहिँ आन्दोलन अगाडि बढेर नेपालको अखण्डतामाथि आक्रमण भयो भने नेपालले हामीलाई चाहिँ एक चिनको नीति लिएको हुनाले हामीले नेपालको पक्षमा चाहिँ हामी चाहिँ सैन्य शक्ति प्रयोग गर्न पनि सहयोग गर्न पनि हामी तयार छौँ भनेर वक्तव्य आएको हुनाले तराई बचेको हो। नत्र भने काङ्ग्रेस आएको पालामा त 2014मा तराई टुक्राउने, कमजोर बनाउने, क्रमशः नेपाललाई गलाउँदै लग्ने, सडाउँदै लग्ने अनि त्यसपछि बनाउने भन्ने कुरा चाहिँ त्यो त पहिले हो, किनभने सबै खान सकिएन,
काङ्ग्रेस आइले तराई मात्रै खाइहाल्ने तत्काल। अहिले यो मोदीको भाजपाले चाहिँ पुरै देश खाने रणनीति अगाडि बढ्छ।
पुरै हो रणनीति त्यो हो एकदम एक्ज्याक्टली। अब त्यो चाहिँ कसरी हो भन्दाखेरि चाहे आन्तरिक द्वन्द्व गराएर होस् चाहे तर पहिलो प्रायोरिटी के छ मोदीको भने सबै हिन्दूवादी बनाएर, हिन्दूको माहौल बनाएर, हिन्दू राज्य हिन्दू राष्ट्र घोषणा गराएर सहमत गराएर गराउन सकिन्छ कि भन्ने उहाँहरूको व्याख्या आशय आश चाहिँ त्यो देखिन्छ। किनभने बहुसंख्यक सङ्ख्या हिन्दूको भएको कारणले त्योतर्फ एक्सर्साइज बढी केन्द्रित भइरहेको चाहिँ अहिलेसम्मको स्टडीले देखाइरहेछ। र राजशासकको आरएसएसको भनौँ न, आरएसएसको जोड पनि त्यही नै हो, त्यसलाई हामीले प्रायोरिटीमा राख्नुपर्छ। अहिले टुक्र्याएर कमजोर गराएर चाहिँ काम छैन भनेको हुनाले मात्रै ठ्याक्क राजनीतिक परिवर्तन पनि त्यही किसिमले भइदियो इन्डियामा, र चाइनाको राजदूतले पनि त्यही बेलामा बोलिदिनु मधेस आन्दोलन एकदम चरममा पुगेको बेलामा, र अलिकति आन्दोलन लम्बिँदै जाँदाखेरि, नाकाबन्दी लम्बिँदै जाँदाखेरि देशभित्रै पनि एउटा अलिकति फरक खालको माहौल बन्दै गएको हुनाले त्यो मुभमेन्टको विरुद्धमा अब त्यसलाई पनि थेक्न गाह्रो हुने भएको हुनाले त्यो एउटा परिस्थिति बन्यो, टुङ्गियो एक ठाउँमा। तर अब परिवारको जस्तै सिन्धिया परिवारको नाता त पहिल्यैदेखि हो, सिन्धिया परिवार भनेको त काङ्ग्रेस आइमा राम्रो पकड भएको परिवार हो। यहाँ त नेपालमा त नातागोता धेरै हुनुहुन्छ उहाँहरूको, भान्जा भान्जी पनि हुनुहुन्छ, ससुरा ससुरादेखि लिएर हरेक कुराहरू छ। अब त्यो चिजको प्रभाव त डक्टर त छात्रवृत्तिदेखि लिएर हरेक कुराहरूमा त्यो प्रयास चाहिँ त्यो च्यानललाई भारतले भरपुर प्रयोग गर्ने कोसिस त गर्दै आएको हो। र अहिले पनि जति चाहिँ च्यानलहरू हुन सक्छन् सम्भावना भएका ती सबै च्यानलहरूलाई भारतले प्रयोग गर्छ। कुनै पनि च्यानल चाहिँ बाँकी रहेन भने उसले नेपालीको नाममा उतैबाट नेपाली भाषीलाई पनि खटाएका उदाहरणहरू पनि छन्। एउटा भावनात्मक एट्याचमेन्ट गराएर कन्भिन्स गर्न सकिन्छ कि ठुलो राष्ट्रमा जाउँ है राम्रो हुन्छ भन्ने खालको त्यो चाहिँ प्रयास पनि नभएको होइन। तर अहिलेसम्मको परिस्थितिमा चाहिँ नेपालले नेपालीको पक्षमा हामी जति फुटे पनि राष्ट्रियताको मामलामा चाहिँ अलिकति खरो रूपमा उठ्ने केही व्यक्तिहरूले नबुझेर बिकेर कुनै सम्झी सम्झौताहरू गरे होलान्, गरेको जस्तो देखिन्छ। तर समग्र रूपमा चाहिँ के छ त भन्दाखेरि नेपाली, आम नेपाली चाहिँ जुन बहुसङ्ख्यक नेपालीहरू छन् उनीहरूले आफ्नो स्वतन्त्रताको महत्त्व बुझेको छ। भोलि गुलाम हुँदाखेरि भारतमै गयो भने पनि के फाइदा होला, केही सीमित कुराहरूमा फाइदा होला, तर हाम्रो जुन स्वतन्त्रता, हाम्रो शान्ति, बर्डर पारी र वारीको वातावरणै हेर्नुहोस् न कति शान्त छ, हावापानी नै कस्तो फरक छ। त्यही भुटान र इन्डियामा म चाहिँ धेरैचोटि ओहोरदोहर गरेँ, गर्ने क्रममा ती इन्डियनहरू जो भुटान गएर इन्डियातिर फर्किने बेला मैले कान थापेर सुन्दाखेरि अब सुरु हुआ हमारा गन्दा राष्ट्र, जता खा पायो उतै पान थुकेको छ, फोहोर फालेको छ, भुटान सफा छ। अहिले भारतीय कतिपय चाहिँ सञ्चारकर्मीहरू यहाँ आउँछन्, नेपालको कति राम्रो व्याख्या, कति सरसफाइ छ, कस्तो अनुशासन छ, ट्राफिक नियम छ भनेर व्यापक प्रचार गरिरहेछन्। अहिले भारतको पारिपट्टिका व्यापारीहरू के गरिरहेछन् त, दिनभरि उता व्यापार गरे पनि यतातिर चाहिँ फ्ल्याट लिएर बस्ने सुत्ने यतातिर गर्न लागेको अवस्था पनि देखिन्छ। तर केही समयदेखि व्यापार बन्द भएको हुनाले अब उनीहरू चाहिँ आफ्नो चाहिँ अब के गर्ने भन्ने कुरामा चाहिँ उनीहरू अन्यलमा छन्। तर
यो बालेन्द्र सरकार आज संसदबाट त्यो तहको चाहिँ उदारता, हामीले भारतको सीमा अतिक्रमण गरेका छौँ भन्ने यो कुन तहको इपिजीको प्रतिवेदन साँचो अर्थमा सार्वजनिक गरिदिएको भए उसले यो बोलेको कुरा लो ठिक खै गरे त गरेनन् नि, त्यो त के हो त कारण इपिजीको प्रतिवेदन?
हो गरेनन्, हो। अब यो कुरालाई चाहिँ अब विज्ञहरूबाट एउटा चाहिँ अध्ययन गरेर एउटा प्रतिवेदनको आधारमा चाहिँ बोल्नुपर्छ र समाधानको दिशामा लग्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हुनुपर्छ। फट्ट हेर्दाखेरि त नेपालमा नेपालकै वाद भइदिए हुन्थ्यो, नेपालबाटै आएका वादहरू भइदिए हुन्थ्यो। मनुस्मृति मात्रै होइन, त्योभन्दा त्यो दार्शनिक सुकरात हैनदेखि लिएर त्योभन्दा पुराना पुराना दर्शनहरू नेपालबाट नआएका होइनन्, त्यो चाहिँ भइदिए हुन्थ्यो भन्ने हुन्थ्यो। अब तर के छ भन्दाखेरि राम्रो कुरा हामीले जहाँबाट पनि लिन पाइयो। कम्युनिस्ट पार्टीभित्र पनि अब वास्तवमा कतिपय राम्रा पनि छन्, नराम्रा पनि छन्, हुन्छन्, त्यो हरेक ठाउँमा हुन्छन्। त्यस कारण चाहिँ के छ त भन्दाखेरि अब राम्रो चिज विदेशीले उत्पादन, जस्तै औषधि हामीले बनाउन सकेनौँ, विदेशीले उत्पादन गर्यो भने अब यो चाहिँ विदेशीले प्रयोग उत्पादन गरेको चाहिँ यसमा चाहिँ हाम्रो राष्ट्रवाद हराउँछ, म खान्न भन्ने त मिलेन होइन। त्यस कारण चाहिँ के छ भने कतिपय राम्रो चिज बाहिरको पनि हामीले लिन मिल्छ, तर नेपालभित्रकै राम्रा चिजहरूलाई पनि हामीले चिनाउन सकेका छैनौँ। जस्तै बुद्धका सन्देशहरूदेखि लिएर बुद्ध कहाँ जन्मिएको भन्ने कुरा अहिले पनि 8-9 वटा राष्ट्रहरू चाहिँ जहाँ बुद्ध धर्मका बाहुल्यता भएका ठाउँ इन्डिया भन्ने गरेका छन्, त्यहाँ हामीले सर्वे गर्दा हेर्दा यो हामीले बुझाउन सकेका छैनौँ भने नेपालभित्रको नेपालीलाई माया गर्ने नेपालको वाद जन्मियो भन्दा धेरै राम्रो भइहाल्यो। तर के छ त भन्दाखेरि कम्युनिस्टको नाममा, अब कम्युनिस्ट भनौँ कि वामपन्थी भनौँ कि यहाँ पनि धेरै कुराहरू छ, व्याख्याको कुराहरू छन्। नेपालभित्र पनि कम्युनिस्ट पार्टीकै आडमा बसेर राष्ट्रवादको नारा लगाएको पनि हामीले देखाएका छौँ, नारा जुलुस गरेको। तर त्यही कम्युनिस्ट पार्टीको मान्छेहरूले महाकाली सन्धि पारित गरेको पनि देखाएका छौँ। जुन महाकाली सन्धिले नेपाल र भारतको झन्डा जुन गाडिएको महाकालीको पुल हो, आज भारतको झन्डा मात्रै छ त्यहाँ। अहिले गएर हेऱ्यो भने जुन मेरो आँखाले देखेको कुरा हो केही वर्ष अगाडि, अहिले जाँदा छैन। र ती महाकाली चाहिँ के छ त भन्दाखेरि सुगौली सन्धिले के भन्छ, महाकालीभन्दा पारीको भूभाग इस्ट इन्डिया कम्पनीको भनेको छ। त्यहाँ भूभागको कुरा मात्रै गरेको छ, नदीको कुरा गरेको छैन।
त्यो त कम्युनिस्ट मात्रैको कुरा भएन नि, त्यहाँ काङ्ग्रेस छ, अर्को भनेको राप्रपा छ।
अब महाकाली नदी साझा साझा हो, पानी आधा आधा हो, महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर चाहिँ जुन त्यति बेला नारा लगाइयो नि, त्यो नै अब गलत छ भन्ने कुरा मेरो भनाइ
त्यो त राप्रपा र काङ्ग्रेसको लिडमा कम्युनिस्ट नामको एमालेको कमजोरी या उसको लालची या बिको भन्ने सम्मको आरोप लगाउँ न।
हो। ती मान्छे हो, सबै कम्युनिस्टहरू चाहिँ समावेश छैन त्यहाँनिर। त्यस कारण कम्युनिस्टभित्र पनि सबै नराम्रो छन् भन्न पनि मिल्दैन, सबै राम्रो छन् भन्न मिल्ने अवस्था पनि देखिएन। यो 46 सालपछिको परिवर्तनमा सत्तामा बसेर जुन जनताका आकाङ्क्षाहरू पुर्याउन गर्दाखेरि
भारतलाई कम्युनिस्ट चुनौती हो कि होइन तपाईँको सिधा आँखाले हेर्दा?
हो नि, त्योमा त दुई मात्रै छैन। भारत चाहिँ हिन्दूवादी पार्टीको नेतृत्वमा चलिरहेछ, उसले हिन्दू राष्ट्रको तर्फ आफ्नो चाहिँ अभियान चलाइरहेछ। अब त्यो चाहिँ भनेको के छ भने अब कम्युनिस्ट पार्टीहरू भनेको भौतिकवादी भयो र खास गरिकन अङ्ग्रेजको पालामा पनि हेर्नुहोला एउटा एकदम महत्त्वपूर्ण कुरा, म्याक्स मुलर भन्ने चाहिँ हामीले गुगलमा पनि सर्च गऱ्यौँ भने म्याक्स मुलर भन्ने एउटा विद्वान थिए जर्मन। कार्ल मार्क्स पनि जर्मनतिरबाटै कता कताबाट अब चाहिँ रसियातिर पकड जमाएका विचारको आधारमा। अब कार्ल मार्क्सले के कुरालाई ल्याए भन्दाखेरि हामी भौतिकवादी बन्नुपर्छ भन्ने कुरा ल्याए। म्याक्स मुलरले के गर्यो भन्दाखेरि उसले संस्कृत पढ्यो, इन्डियामा बस्यो, संस्कृत भाषा जान्यो र मनुस्मृतिलाई उसले के गरिदियो भने नक्कली मनुस्मृति छापिदियो र वर्ण व्यवस्थालाई उसले जात व्यवस्थामा परिवर्तन गरिदियो अनि जातीय भेदभावका कुराहरू त्यहाँ हालिदियो अनि छुवाछुतका कुराहरू जमिनदारहरू मार्फत त्यसलाई प्रयोगमा ल्यायो, भारतीय जमिनदारहरू मार्फत, जसको प्रभाव नातागोताका कारणले, वैवाहिक सम्बन्धका कारणले नेपालका शासकहरूसम्म आइपुग्यो र त्यसको प्रभाव चाहिँ नेपालका जमिनदार मार्फत अथवा नेपालका तत्कालीन शासकहरू मार्फत पनि यहाँ पनि त्यो चाहिँ वर्ण व्यवस्था के भइदियो त जातीय विभेदको तर्फ चाहिँ इङ्गित गर्यो। त्यसै कारण मनुस्मृति पनि दुईटा छ नि त। हो, यो चाहिँ भित्र जुन थियो षड्यन्त्र पुरानो, एउटा चाहिँ धार्मिक आस्थालाई चाहिँ प्रहार गर्दै जाने, अर्को धर्म परिवर्तन गर्दै जाने। म्याक्स मुलरलाई ल्याएर यताबाट प्रयोग गर्यो, अर्को वैचारिक आस्थाको आधारमा भौतिक सुन्दा राम्रो पनि छ होइन, वर्ग सङ्घर्षको कुराहरू छ। त्यही कारण यो सबै कुराहरूलाई जोड्दै जोड्दै ल्याएर के हो त दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा जुन पूर्वीय दर्शनहरू छ त्यसलाई समाप्त गरेर यहाँको चाहिँ वर्ण व्यवस्थालाई जातीय व्यवस्थामा परिणत गर्नमा म्याक्स मुलरको जुन ठुलो हात छ नि, त्यस्तै यो विचारको पनि हात छ, वामपन्थीहरूको हात छ भन्ने अहिलेको भारतीय जनता पार्टीको बुझाइ हो। त्यस कारण उसले सकेसम्म त कम्युनिस्टहरूलाई चाहिँ माइनस गर्नेतिर लाग्छ, जुन चाहिँ उसको चाहिँ एउटा अभियानभित्रको चाहिँ महाअभियानमा पनि पर्छ त्यो कुरा चाहिँ।
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो र लामो भलाकुसारी गर्ने अवसर मिल्यो। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।